हेलो गुड मर्निङ, जोरले नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ टिरासा फ्यामिलीको न्यू डे न्यू भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला अनि म पनि आरामै छु। अनि मेरो खाना पनि पाकिसकेको छ। यहाँ चाहिँ दाल, कालो दाल हो, अनि त्यसपछि यहाँ चाहिँ साग र आलु, अनि यहाँ चाहिँ भात बसालेको छु भर्खर दाल खनाएर झानेर। अनि त्यसपछि ब्याकग्राउन्डमा सुन्न सक्नुहुन्छ एकदमै सुरिलो धुन, बाँसुरीको के अरे पेपरीको धुन सुन्न सक्नुहुन्छ। आहा आहा सिक्दै हुनुहुन्छ कति यहाँ दिएर। अनि मलाई चाहिँ हाँसो लाग्छ, पे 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 पेपरी बजाउँदै हुनुहुन्छ। अनि त्यही ब्याकग्राउन्ड म्युजिक सुन्दै म चाहिँ यहाँ खाना बनाउँदैछु। अनि बिहानको चाहिँ अहिले 8:30 भइसकेको छ साथीहरू। अनि त्यसपछि घाम पनि लागिसक्यो। अनि आज चाहिँ आइतबार, अनि आज चाहिँ आइतबार भए पनि नानीहरूको छुट्टी छ। आज चाहिँ उँघौली उँघौली खै पनि के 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 हो अरे। अब हामीलाई त त्यस्ता त्यस्तो केही थाहा छैन होइन, त्यस्तो केही उस पनि गरिन्न। त्यही पनि अब स्कुल छुट्टी भएपछि त बस्नै पऱ्यो होइन। अनि स्कुल छुट्टी छ आज। अनि म चाहिँ सन्चो पकाउनु पर्ला भनेको, फेरि अब छुट्टी भए पनि अब भोक त अब लाग्छ नै। अनि त्यो टाइममा त खाना पऱ्यो। त्यो भएको भएर होस् बस्नुभन्दा पकाउँछु भनेर चाहिँ यहाँ पकाउन बसेको। अनि पकाइसके पनि। अनि के भनौँ खै, त्यही हो। अब चाहिँ भ्लग सुरु गर्छु होइन। अन्त्यसम्म रहेर साथ सपोर्ट दिनुहुनेछ अनि नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा भ्लग सुरु गरौँ है त। अघिदेखि पेपर बजाएको यहाँ हो कि सिक्दै हुनुहुन्छ होला के अरे, नागिनलाई बोलाउने धलक धलक गर्दै पेपरी बजाउँदै। यो फुल चाहिँ मैले काटिदिएको, सबै ओइली हो क्या। अब चाहिँ यस्तो भएको छ। जल चढाउनु माया लगाइराखेको थिएँ, आज चाहिँ यहीँदेखि नै चरपचुरुपी काटिदिएँ होइन। टिपेकै मलाई जल चढाउँदाखेरि टिप्ने माया लाग्छ क्या। अनि आज त अब अलिअलि रह्यो त चढाउनु पऱ्यो। अनि यहाँ अनि भित्रको जलमा चढाएँ। यो चाहिँ अब फालिदिने। अघि बिहानदेखि फुकेको फुकै। म त माथि त हेर्दाखेरि त मरेछ क्या भनेको नदेखेर यहाँ आउँदा हेर्दा त यस्तो राम्रो भएको छ हाम्रो प्याज। अनि मैले चाहिँ यहाँ धनियाँ साग अनि मुला छरेको थिएँ नि, मुला जति पुरै उसरोक्कै एकै ठाउँ उम्रेछ है, उसरोक्कै उम्रेछ मुला जति। धनियाँहरू खै, साग खै।
मैले कहाँ
आजको मेरो काम यहाँको ठुलो झम्म परेको रुख थियो नि, त्यसलाई काटेर यस्तो गरेर गुल्टाएर राखेको छु। यहाँ पात जति यहाँ बोरामा छ, त्यो चाहिँ दाउरा हुन्छ सुकेपछि भन्दै त्यहाँ फालेको। मेरो फेभरेट हो क्या काट्नु मायालाई काटेको फुल्ने होइन त सेराने भन्दै सबैले गाली गरेर त नि लौजा भनेर पनि काटिदिइहालेँ। अब यो तल्लो फालिदिने। यो फेरि झम्म हरियाली भएको ला कस्तो राम्रो हुन्छ। अनि पछि पछि मर्दै मर्दै गएर यस्तो खालको हुन्छ, अनि कस्तो नराम्रो देखिन्छ। अनि सबैले कति नराम्रो देख्यो फाल्देऊ भयो, नफुल्ने फुल्ने के सारेको जङ्गलै पार्ने भनेर भन्नु। ल त नि भन्थ्यो, अझ अस्ति नै त राम्रो हुन्छ क्या भन्दै राख्दै गरेको थिएँ। अनि सबैले भनेको भने भनेको भने गरेर ल त नि भनेर फालिदिइहालेँ। बिहानको काम हो यो, खाना बनाइसकेपछिको काम हो, तर बेलुका फेरि युज गर्दैछु। दिउँसो फुर्सदै भएन, केटाकेटीलाई नुहाइदिने यताउति गर्दा गर्दै नभ्याएर अनि फेरि एकछिन सुतेँ, अनि उठेर फेरि चिया सिया खायौँ, अनि बल्ल फेरि काम सुरु। कति साह्रो भएर ए कति साह्रो ए बा, हाम्रो बारीभन्दा नि साह्रो भयो भाइ यो त। जान जा सिकाउनेलाई मलाई अलिक बेसरी हान्नु न अरे, अझ मैले बल्ल बल्ल गरेर यहाँ हात दुखी दुखी हान्छु। म त सिकाउने अलिक बेसरी हान्नु न रे, हान त खै बेसरी। ओहो खतरा डेन्जरै बेसरी रहेछ नि फेरि। ले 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 त्यस्तो पो रहेछ बेसरी भन्ने त। मैले यत्रो निकाल्न बेसरी भएन भयो, अलिक बेसरी हान्नु न अरे अझ। बेसरी हानेर फिचिर फिचिर गरे मैले डल्ला डल्ला निकाल्दाखेरि बेसरी भएन। हुन्छ, यस्तो डाँठ कति ठुलो रुखै भन्दो रहेछ क्या यो त, अनि त्यही भएर फालिदिन लाग्यो।
जाने जाने हो।
हो, सकिसक्यो। मसिनो गराएर फाल्नुहुन्छ कि हामीले यति त यति दाउरा गराएर बाल्नुहुन्छ कि उनीहरूले त्यस्तो लगरी लाने। अनि हामीले फेरि तिमी बुढाले स्यास हान्ने मसिनो त्यही गरेर उठाउँछ, होइन सानो
मलाई फेरि हुर्र बोलेको मनपर्ने क्या, फेरि सानो भयो भने त ढिलो जस्तो लाउँछ। अनि
यति भने।
धनियाँ अघि नै बारीमा गएर लिन बिर्सेछु, यहीँ कोची मात्न पर्यो। अहिले चाहिँ खाना पकाइसकेँ होइन, यस्तो रापको भुम्रो परेको कि यहाँ होइन, यस्तो छाडेर जान माया लाख खेर गए जस्तो हुन्छ। खाना चाहिँ पकाइसकेँ मैले, अब खाना खाने हो। हेर्नु कस्तो मजाको। कहाँ गयो स्यारन फेरि? स्यारनलाई पस्केको। आ त जेमराज पनि छ क्या यता त जेमराज।
कति भने जाँदा
हजुर
यो सम्झनु कति भन्छ।
कहाँ हिँडिन्छ र म यहाँ?
तर मम्मी म हाल्नु मलाई।
छैन मैले धेरै। अहिले चाहिँ 8:30 भइसक्यो साथीहरू। अनि खानासाना खाएर भाँडाकुँडा चुटो सुटो यताउति सबै भइसक्यो, अघि नै हो भइसकेको त। अनि बात गर्दै बस्दै गऱ्यौँ क्या, कमला बजै म बाजे बात गर्दै बस्दै गऱ्यौँ, त्यही भएर ढिलो भयो। त्यही हो, अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु होइन। जसले अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई thank you so much. अनि त्यसपछि नयाँ साथीहरूलाई welcome भन्दै अब चाहिँ बिदा हुन्छु, फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, take care.